So hello and namaste, welcome to my new vlog guys, new vlog. कति दिनपछि भ्लग बनाउँछ आज।
भयो होला नि 1500।
हामी चाहिँ यहाँ अल्चा टिप्न आएको। हामी चाहिँ यहाँ माथि गुन्डुमा हो होइन। हामी चाहिँ बुवा त्यहाँ टिप्दै हुनुहुन्छ। हस्, अब अल्चा खाने। फेरि बाटो खत्तम छ क्या, एकैछिन आइहाल्यो। अब आल्चा खाने, त्यसपछि फेरि खाजा खाने। यहाँ आल्चा चाहिँ टन्नै छ क्या।
राम्रो।
यो बोटको चाहिँ अझै हरियै रहेछ।
यो बोटको असार असारमा फल्ने ठुलो फल।
त्यो ठुलो खाले।
यो चाहिँ कति धेरै छ क्या है। दामी। कस्तो छ आल्चा?
दामी।
तर आल्चाहरू अमिलो हुन्छ होइन, तर यहाँको चाहिँ गुलियो हुने।
यहाँको गुलियो छ नि, अमिलो खाले हाने गुलियो खाले।
अरू अरू ठाउँको चाहिँ अमिलो हुन्छ क्या आल्चा।
किन्ने मान्छे आउँदैन नि यहाँ।
किन्ने मान्छे आउँछ, किन नआउने?
बोटै
हेर्न यहाँ कति
किलोको 60 रुपियाँ पनि बेरेको।
आल्चै आल्चा किलोकै
100 रुपियाँ खायो भने बजारमा किलो।
म कहिले पनि बेच्दैनौँ हामी, सबै आफ्नो आफन्तहरूलाई खुवाउने हो।
सब।
खाने फलफुल पनि के बेच्नु, आफन्तले खान्छन्, किन बेच्नु भयो? म कहिले पनि बेच्दिनँ, सबै काठमाडौँतिरलाई ठिक हुन्छ।
खोइ मैले आल्चा खाएपछि गेडा निल्दिन्छ।
मिल्ने त होइन हाल्छ क्या त।
गेडा निल्ने त हो नि, गेडा त निल्ने हो।
कति छ क्या आल्चा त, आम्मा जोड छ आल्चा। आज आल्चा खाने नि।
अलिक हो।
ऊ त्यहाँ आरू खानु न,
अरू खाने बेला भनौँ।
बेला बस्छ त्यो त सानो छ त।
आरू दामी हुन्छ, काँचो काँचो खाले।
त्यो पनि मैले पठाउनु गरेको छु नि। अहिले त्यहाँ नि त्यो अरू पनि पठाएको छ नि मैले।
अस्तिदेखि सल्लाहले जाऊ जाऊ भनेर भ्याउँदा नि भ्याएन।
तर अहिले हामी ठ्याक्क पाक्ने बेलामा आएको नि त।
झरिसक्यो नि सब बोट बाटो।
सबै माथि सबै झरिसकेको त मैले त्यसरी आउँथ्यो भनेर
दामी छ है गाइस आल्चा चाहिँ, आल्चा दामी। अझै अहिले म माथिबाट भ्यू देखाउँछु, भ्यू क्या दामी छ, पुरै जङ्गलमा। अझै उयो रोडमा गएर अहिले म देखाउँछु, दामी छ भ्यू। मकै पनि उम्रिँदैछ। अब त धान रोप्ने बेला भयो है। ऊ त्यहाँ एउटा चराले खाँदै रहेछ, देखिन्छ कि देखेन? हल्लिन्छ र चराले खाँदैछ, ठुलो चराले खाँदैछ। त्यहाँ बुवाले टिप्दै हुनुहुन्छ उहाँ माथि। मामा र म चाहिँ एकदम बाहिर, जहिले पनि बाहिर। बाख्राहरू पनि पाल्नु भएको यहाँ। यस्तो ठाउँमा आएर बस्नुपर्छ है, शान्त ठाउँमा। यहाँ आरू पनि छ गाइस,
तर दामी भएको छ है ठाउँ चाहिँ।
दामी।
बाटो साटो ढलान घुमेर
केही भनिदिउँ न त।
हामी त हिँड्दै आएको थियो पहिला त, यही बाटो आएको जस्तो लाग्छ मलाई।
यही बाटो हो, यो बाटो त अहिले नयाँ खुल्यो होइन बुवा, उयो ढलान भएको।
यतापट्टिको बाटो पहिल्यै छ ठाउँ छ होइन,
तर हामी पहिला आउने बेलामा त यताबाट आउँथ्यो है।
पहिला आउने बेला यता।
म पनि 2 वर्षपछि आएको, मामा 10 वर्षपछि आएको। दुई
उतातिर त्यही हो, यही बाटो हामी पहिला हिँडेर आउने बाटो।
त्यही त।
उतै घर त्यो भोटे घर त्यहाँ हामी आउने बेलामा म आउँदाखेरि अलिअलि याद छ क्या, त्यहाँ घेवा थियो क्या त्यहाँ।
अनि खान्न गएको। यहाँको चाहिँ भ्यूै दामी छ। यस्तो ठाउँमा आएर बस्नुपर्छ गाइस, अनि रमाइलो हुन्छ।
यो घर थियो पहिला माथिल्लो बनाएको।
अहिले माख्लो पनि बाख्राहरू पनि छ यहाँ। हामी चाहिँ आल्चा टिप्दै खाँदै टिप्दै खाँदै गर्नुपर्छ अब। जाउँ आल्चा खाने। यो चाहिँ के को बोट?
त्यो 9-10 वर्ष अगाडि नै आएको हो म, आरएललाई बोकेर आएको
यो चाहिँ के को बोट हो? यो चाहिँ के को बोट?
कागज।
ल गाइस, कागती पनि टिप्न आउनुपर्छ पछि। उइ सर्पो जस्तै आवाज आउँछ त।
तर यस्तो बोटहरूमा सर्पो हुन्छ भन्छ है। त्यो दामी क्या रातो। दामी दामी।
यस्तो यो नै मिठो हुन्छ।
अघि माथि कति धेरै थियो, बुवाले टिपिसक्नुभयो माथिबाट।
यहाँ तल उस तल खै टिपेकै छैन।
तल धेरै होला अझै मुनि मुनि चाहिँ। यस्तो नि रातो हुन्छ अरे भित्रबाट। चेक गरौँ है त। दामी हो।
टिप न, बुवाले मात्रै टिप्नु भयो।
हुन्छ अलिकति खाने। बुवाले एकैचोटिमा 10-15वटा टिपिदिनुहुन्छ, हामी एउटा दुइटा। धेरै पनि लान सकिँदैन है बुवा,
उयो रहेछ।
फेरि एउटाले गरेर सबै कुहिन्छ। यो एउटा चाहिँ टाइम लाग्यो मलाई खानलाई। म चाहिँ टिप्या खाएँ। यो दुइटा बोटको चाहिँ अलि ढिलो के अरे पाक्दो रहेछ है बुवा।
अरू त गाउँमा चाहिँ पहेँलो हुन्छ, यहाँ चाहिँ
यो चाहिँ नपाकेको यो बोट छुट्टै। यही एउटा बोटमा मात्र 10-15 बोरा निस्किन्छ होला।
कलमपुरे बारीमा पुरै पहेँलो हाल्छ। हाम्रो उता गाउँमा
पहेँलो आल्चा तर अमिलो हुन्छ। चराहरू पनि छ यहाँ।
छेउछेउमै भेट्दैन।
तलबाट ए तलबाट नि हाइट पुग्दैन। लगाइ चाहिँ अहिले एकछिनमा भेटौँला। अहिले चाहिँ खाँदैछौँ, अहिले पछि भेट्नुपर्छ। ल गाइस, हामी चाहिँ आल्चा टिपेर भन्दा हामी चाहिँ खाएर आइसक्यौँ। बुवाले टिप्दै हुनुहुन्छ अझै, मामा यहाँ आउँदै हुनुहुन्छ। बुवाहरूले चाहिँ यहाँ बाख्रा नि पाल्नु भएको छ, यति धेरै बाख्रा छ। यता चाहिँ के गोठ होला है। मनी अम्मनी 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 बाख्रा बाख्रा गाउँको जस्तै भाइब छ यहाँ चाहिँ। हान हान अझै हान। म चाहिँ फेरि बाख्राहरूलाई वाइल्ड जुधाइन्छ है गाइस। अब यहाँ माथि गएर म भ्यू देखाउँछु। भ्यू हेरौँ गाइस। यो बाटो चाहिँ दामी छ क्या guys. Let's see the view. उही कुकुरले तर्साउँछ यार, अरूले त कुन्नी, कुकुरले तर्साउँछ। बुवा ऊ तल आल्चा टिप्दै हुनुहुन्छ, मामा यहाँ आउनुहुन्छ। भ्यू दामी छ। अझै उहाँ माथि गएको थियो अस्ति हामी लालीगुराँस टिप्न। यता चाहिँ लालीगुराँस टिपाउँछ नि त, लालीगुराँस टिप्न गएको थियो। बस्ने ठाउँ पनि दामी छ यहाँ। बनाउनु दिएको गाडीहरू एक्सिडेन्ट नहोस् भनेर बनाएको, तर बस्नलाई रमाइलो। ओके उही काले घुरेर नहेर साले। आयो आयो, अहिले फेरि ठोक्दैला फेरि।
त्यहाँ पछाडिको त्यो खतरा हुन्छ ढोकी के
यो चाहिँ मामाको बाइक, त्यो त नयाँ बनाएर रहेछ त। ऊ परि रिस उठ्यो होला, नयाँ बनाएर रहेछ। यसो अहिलेको लागि चाहिँ खासम। यो चाहिँ आमाहरूको पसल। यसोमा जहिले बाहिर भन्यो त्यस्तो भित्रको भए यस्तो छ दामी। यता बसौँ न। लगाइ अहिले एकछिनमा भेटौँला हामी। अब खाजा खाऊँ, खाजा ल्याइदिँदै हुनुहुन्छ। यो चाहिँ रक्सी भन्नु होला, यो चाहिँ पानी हो। This is water.
रक्सी खान सक्दैन तिमी? रक्सी खाने मान्छे हो?
खै अहिलेसम्म खाएन। हेलो भन्नु न।
हेलो।
नमस्कार दर्शक त्यसो भन्ने भन्नुपर्छ। के चाहिँ पसल क्यारम बोर्ड। पहिला हामी यहाँ आएर क्यारम बोर्ड खेल्दै नि, पहिला आएर क्यारम बोर्ड खेल्थेँ, पहिला पहिला बच्चामा हुँदा आएर क्यारम बोर्ड खेल्थेँ। ल गाइजहरू, अहिले एकछिनमा भेटौँला। अहिले चाहिँ मान्छेहरू धेरै आउनु भएको छ पसलमा। ओके गाइज, ल है गाइज, अहिले चाहिँ हामी ठ्याक्क लगाएर फोटोसुट गर्न यहाँ माथि गएको थियो। मामाको पनि दामी दामी फोटो आएको छ, दादाको त भन्नै परेन। गएर मेरो टिकटकतिर हेरिदिनु होला, फोटो म टिकटकमा हाल्छु होला। एक दुईवटा भिडियो पनि बनाएको छ। मामा हिँड्दै हुनुहुन्छ। भ्यू दामी छ यार। यस्तो ठाउँमा आएर बस्नुपर्छ है केटा, ट्याक्क लगाएर होइन, यस्तो ठाउँमा आउने, चट्ट बस्ने, रमाइलो। यतातिर घर पायो भने बस्नु दामी रमाइलो हुन्छ। उहाँ माथि मन्दिर पनि रहेछ, उहाँ त्यहाँ माथि मन्दिर पनि रहेछ। यो ठाउँमा म आउनु त यताभित्रतिर हाल्छ झन् कति धेरै छ। यो चाहिँ बुवा आमाहरूको घर। कोही हामी आल्चा टिपेर चाहिँ ऊ त्यहाँ तल है। अहिले हामी जाँदैछौँ ठुमुक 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 गर्दै। ल के भएछ?
सानो भएको।
ए कहिले जन्म्यो? भर्खर जन्म्यो यो? ए के क्युट। ओ बोके सर, हेलो हेलो बोका सर, बोका सर। 6-7 दिनमा नि कति सानो भयो। बोकाले चाहिँ म बोका भनेर भनिहाल्छ अगाडि नै। अहिले चाहिँ हामी यहाँ मामा रेडी भइसक्यो, अब जाने। लगाइ चाहिँ अहिले एकछिनमा भेटौँला। आल्चा यहाँ रेडी भइसक्यो, रेडी भइसक्यो यहाँ आल्चा। यो होइन, धेरै गरम छैन। ए घुमाउनु घुमाउनु घुमाउनु।
काखमा चाहिँ खासेर हात बिचमा राख्यो भने त्यो
अँ हस्, म अलिक पछाडि नै बस्छु।
अलि अगाडि बसेर, अझ अगाडि बस्छ हो, काखमा
ल ल हस् ल गाइज, हामी हिँड्यौँ।
हस् आउनु न, म लिन आइहाल्छु नि।
फोन गर्नु न, नम्बर दिनु।
नम्बर दिनु।
ल गाइज, अहिले एकछिनमा भेटौँला है त। ल है गाइज, आज फेरि धेरै दिनपछि भ्लग बन्यो। हेलो, आज कति हो त्यो? आज त टिप्न गएको कति 3-4 दिन भइसकेको थियो, धेरै पछि भ्लग बन्यो। यस्तरी बसेका छन्, गाडी फोहोर छ, माटो लोड छ गाडीमा चाहिँ। धेरै दिनपछि भ्लगर फेरि भ्लगिङ जिउँदो भयो। म बिजी थिएँ अलिअलि भन्ने त के भन्नु, बिजी त बिजी नै थिएँ म। अब यो चाहिँ यो नि हामीले यो डिपो हो हाम्रो, यो नि हामीले लिएको जग्गा हो। अस्ति यहाँ फेरि खोला सफा गर्ने बेलामा सब फोहोरै फोहोर यहाँ फाल्दैछ भने, अनि म चाहिँ भ्लगै एन्ड गरेको थिएन भने अब एडिट सिडिट गर्छु। कति 8-10 दिन भयो होला भ्लग नबनाएको, धेरै पछि भ्लग बनाएँ। के गर्नु पऱ्यो भने, ओ भैया के के छ? यस्तो कालो फ्राई पिन चाहिँ लिनुपर्ने भाइ चाहिँ। सालो तिरपाल पट्टाउँदैछ अघिसम्म। के बियरको बोतलहरू लान्छ? ओ त्यो गर्छ के अरे, ग्लास छ होइन, मोबाइलसँग साट्छ, चल्ने मोबाइल छ। यहीँ छ। के के छ, के केसँग साट्न पाउँछ? ग्लाससँग मात्र हो, हुँदैन रहेछ यार। ऊ बाँदर लगाएछ। अब हामी चाहिँ यहाँ झार्ने, उता कति धेरै काग यार, सब कागै काग, कागे कागे गाइज। भयो भयो, ठ्याक्कै भयो। ल ल उचालिदिनु। ल अब यो चोकर चाहिँ यहीँ झार्नु ल जग्गामा, किनकि यो गहिरो छ क्या, यसलाई पुर्नु पर्ने छ। कहिलेकाहीँ अब चोकर सोकर आयो भने हामी यहीँ ल्याएर झारिदिन्छौँ।
कपाल चाहिँ फेरि वाइल्ड बौला भएर होला। कपाल यस्तै छ, मान्छे नि यस्तै छ, जहिले जिद्दी हो भनेर के भन्नु। जाउँ जाउँ अगाडि उता काटेर जाउँ जाउँ जाउँ, भित्र झरेन नि। बुम झारौँ बुम झारौँ, मालै झरेन नि यार, सामानै झरेन गाइस। म एकैछिनमा भेट्छु ल। अब यो सामान झार्नु पऱ्यो, सामानै झरेन। ल गाइस सामान चाहिँ झारिसक्यो, झर्दैन झरेर दिमाग खराब गरिदिरहेको, दिमाग खराब गरेका। अब ट्याक्क बिहानदेखि बित्तिकै ओ जम्मा यति हाम्रो बियरको कलेक्सन। ए आउँदो रहेछ, पुन्टेको नि आउँछ, पुन्टे बियरको।
यस्तो यस्तो
हाम्रो बियरको कलेक्सन चाहिँ जोड छ।
5 रुपियाँ नि आउँछ।
ल पुन्टे तिमीलाई गिफ्ट। पुन्टेको त अझै होला यार,
यति हो
किन पहिलाको फाल्यो हो हामीले?
पहिले फाल्यो नि त हामी सब।
लड्यो भन्नु
त्यो मेरो मोबाइलसँग साटिदिनुपर्छ क्या मामा?
मोबाइल किन साट्नु चलिरहेको त? म यहीँ छ फोन नि।
बियरको ग्लास भएपछि साट्ने पनि दामी
कतिवटा रहेछ?
बियरको ग्लासमा 3 रुपियाँ
छ 7।
8वटा।
ल ए सबै गरेर 50 रुपियाँ देऊ। यस्तो फोहोर छ यार, कति फोहोरी भएको म। केयर गर्ने मान्छे नभएपछि यस्तै हो, फोहोरी भइसक्यो कि के हो। अब हात खुट्टा धुने, ट्याट्टो लगाएर एउटा कफी खाने। क्यान छ र? क्यान कहिले खाँतिर हौ? दामी तरिकाले अब खुट्टा सुट्टा धोइदिएर एडिडास लगाइदिने, काभ्रेली हो नि त भनेर के भन्नु। मलाई चाहिँ फेरि यस्तै चप्पलहरू मात्र मनपर्छ क्या, अरू चप्पलहरू मलाई लाउनै मन लाग्दैन। किन किन फेरि यो चप्पल मेरो बडीमा एक महिना टिक्छ होला, त्योभन्दा टिक्दैन। महिनामै म 3टा 4वटासम्म चप्पल लाउँछु हौ मैले। मलाई फेरि त्यो अर्को खाले चप्पलहरू लाउनै मन लाग्दैन, जहिले यस्तै खाले लाउँछु, त्यही भएर नि होला यस्तो पर्छ। के गर्नु हाम्रो समय। एकछिन अब हात खुट्टा मजाले धोइदिएर ट्याक्क लाएर धोइदिने, त्यो पछि कफी खाइदिने, त्यो पछि अब के हुन्छ। टिप चाहिँ आजको लागि छन् त छ टिप, त्यही पनि आजको लागि चाहिँ अब यसो स्थगित जस्तै गरिदिएको। बुवा बिरामी हुनुहुन्छ, मामा अब हस्पिटल जान्छ होला, अब राति उतै बस्छ, म चाहिँ सुत्छु होला सायद, अब अरू काम छैन। ओए can beer पनि टन्नै रहेछ त यार।
8वटा जति
Can beer 4 रुपियाँ दिन्छ भने नि हुन्छ। अहिले त त्यो सिक्काको नोट नपाएकै कति भइसक्यो। ए सिक्कावाला
1 रुपियाँको दुईवटा लान्छ रे, तिमीलाई 4
दामी छ यार। 1 रुपियाँको दुईटा त त्यस्तो कहाँ हुन्छ। माइजूको मोबाइल यहाँ बजाए बजाए गरे गरेछ मोबाइलले। दादाको फिट चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, यस्तो छ। यो चाहिँ अस्ति मम्मीले बर्थडेमा गिफ्ट गर्नु त, यो चाहिँ मैले मलाई आफै गिफ्ट गरेँ। कपाल कपाल दामी छ नि गाइस, कपाल के होले लगाइछ। अब यो भ्लगको लागि यति नै। अस्तिको भ्लग इन्ड गर्न खोजे हो मैले।
के हो यार, इन्डियामा सूर्यवंशीको नेपालमा बादशाहको भन्दा अर्को चर्चै चल्दैन त, के हो यस्तो यो?
हजुर कस्तो सूर्यवंशी भने,
आइपिएलमा अहिले खतरा खेलाडी चलेको त
अनि ऊ एउटा एक्टर मिनिस्टर भयो त,
ए एक्टर होइन विजय थलापति।
अनि त्यो एक्टर होइन त।
अनि त्यो किन भनेको नाम भन त्यस्तो सुपर स्टारलाई।
ल न ल मेरो चाहिँ रुम यस्तो छ, कफहरू छ, यो के के हो। बिहान उठ्यादेखि अहिलेसम्म भर्खर छिर्यो रुममा नि। पानी नै हुन्छ। मेरो पानी खाने बोतल चाहिँ फेरि दामी छ, पानी पनि दामी पुऱ्याउनु खान्छ मैले। कलेक्सनहरू यस्तो छ, अझै यहाँ हेर्नुपर्छ मेरो कलेक्सनहरू त। बट्टाहरू यति धेरै होला बट्टाहरू। अब यो पुरै भरिन लागिसक्यो क्या बट्टाले, अलिक कम गर्नुपर्छ हो। ल गाइस अब आजको लागि यति नै। लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अब अर्को कहिले आउँछ थाहा छैन, भ्लग चाहिँ बिजी बिजी भइरहेछ, त्यही भएर नि भ्लग आएको छैन गाइज। ल guys, see you in next vlog. Keep loving, keep supporting guys. Bye bye. Bye bye. फेरि भेटौँला। Okay, happy.